बसेको थियो नि, हेरेँ नि है।
हजुर अँ।
लौ भएन भने एकचोटि त माओवादीले नि दिएन हामीले है।
हजुर अँ, उनीहरूले अब बहुमत जस्तैले जिताएको त हो नि।
ल के गर्दो रहेछ त भने गऱ्यो त हो नि, खै त्यसले नि गरिन केही।
हजुर अँ।
मैले
फ्रस्ट्रेसन मात्रै बनायो कि न बाटो न घाटो होइन।
अनि त
अब यति यही
हजुर अँ, गर्नु त खोज्यो तर छेउ न टुप्पाको गर्यो कि।
गऱ्यो के
हजुर अँ।
बाटोको नाउँमा 100 चोटि चुनाव जितेर गइसके, मदन भण्डारीको नाउँ लिएर यहाँ कतिचोटि चुनाव जितिसके, वृद्ध भत्ताको नाम लिएर यहाँ कतिचोटि चुनाव जितिसके, तर
जितिसक्यो,
अँ।
हामीलाई जहिले पनि निराशा मात्रै बनायो नि त गरिन।
गरेको केही पनि गरिन।
अँ।
अब हामीलाई सदनभित्र के कुरा हुन्थ्यो भनेर हामीलाई थाहा पनि थिएन थियो त।
हजुर
जब रवि लामिछाने आयो अनि लाइभमा देखाएर चाहिँ अनि रमाइलो भएर चाहिँ हामीलाई चाहिँ बल्ल थाहा भएको त हो नि त्यहाँभित्र के काम हुन्छ भनेर।
हजुर हजुर
भेडी गोठमा बाघ पसे जस्तो हाडल हुडल पारेर अहिले सबैलाई तितर बितर भएको छन्।
भएको छ,
डर छ भने एउटा त्यही रवि लामिछाने र बालेनको भयो, उनीहरू त जति बेला पनि अँगालो हाल्न तयार, नत्र काङ्ग्रेस र कम्युनिस्ट भने त दुईवटा धार हो नि त, कहिल्यै मिल्दैन थिए।
तयार। हजुर
तर रविलाई निकाल्नको लागि, रविलाई चाहिँ नि फसाउनको लागि उनीहरू दुईवटा एउटै भए।
अँ
अस्ति सरकार गर्दाखेरि रवि जेल जाँदाखेरि उनीहरूको त सरकारै चलिरहेको थियो त होइन।
अँ अँ
अब अहिले पनि त्यही त छ, प्रमाणित गर्न सकेको छैन, ठग ठग मात्रै भनेको छ। त्यत्रो राज्य लागेर सम्पत्ति खर्च गरेको छ, राज्यकै सम्पत्ति त हो नि, गाडी कुदायो नि, पुलिस गऱ्यो नि, हेलिकप्टरमा रवि लामिछानेलाई घुमाए पनि राज्यको पैसा होइन त। अनि अब त्यस्तो गरेर सबै लागेर न्याग्दा सारा राज्य लाग्दाखेरि पनि ऊ ठाडो शिर गरेर हिँडिरहेछ रवि लामिछाने होइन।
त्यही त।
तर अब सकेन नि, तैपनि अब ठग हो कि ठग हो भन्छन्, फेरि प्रमाणित त गर्न सकेको छैन।
बिना प्रमाणले किन त्यसरी राख्यो?
अनि प्रमाण छ प्रमाण छ भन्नेहरू प्रमाणै देखाउन सकेनन्।
अब बिना प्रमाणमा उनीहरूको चाहिँ अब पावर भयो, उनीहरूकै अब सरकार चलिरहेछ, उनीहरूकै अब जे कुरा पनि उनीहरूकै हातमा छ नि त। त्यो भएर चाहिँ उनीहरूले अब त्यसरी कब्जा गरेको मात्रै हो, नत्र भने तपाईँको प्रमाण भेटेको भए त उहाँलाई त यतिखेरसम्मै जेलमा भइहाल्थ्यो नि।
भइहाल्थ्यो नि, त्यही त।
अब उसलाई त त्यो हजुर
अनि हामीले खाने चाहिँ सधैँ यही हिलो धुलो, बर्खा लाग्यो हिलो, हिउँद लाग्यो धुलो,
हिलो धुलो त्योभन्दा अरू केही
अनि
अनि खाने के त?
छैन।
अनि सास फेर्न नि गाह्रो।
प्रमाण पनि उनीहरूले जुटाएर अब यो हो भनेर पनि अब भन्न नसकिने, अनि त्यो प्रमाण पनि छैन, अनि बिना प्रमाणमा चाहिँ आरोप लगाएर त्यसरी अब उ गरिदियो।
भनेपछि यसपालि चेन्ज चाहिँ गर्ने हो त्यसो भए, होइन हजुर? के
यसपालि चाहिँ चेन्ज गर्नेमै छ हजुर। अब गर्नु चाहिँ
हजुर गर्नु नि पऱ्यो दाइ, किनभने अब गर्छु देश बनाउँछु हामी गर्छु भन्ने मान्छेलाई अब राम्रो भिजन भएको मान्छेलाई गर्नु नि
हजुर?
मान्छेलाई होइन त।
पर्छ, दिनु नि पर्छ। त्यस्तो हो। अब हामी पनि त्यही भएर
अहिले भोट हाल्नु पर्ने भनेको घन्टीमा रविलाई।
हजुर हजुर रवि र बालेन, अब बालेन प्रधानमन्त्री बन्ने हो। अब रविको चाहिँ अब मुद्दा त्यही मुद्दा नै अझै फैसला भएको छैन, त्यो भएको कारणले उहाँले चाहिँ अब त्यो नपाउने भनेर उहाँहरूले नेम राखिदिनु भयो। त्यो भएको कारणले अब बालेन पनि अब राम्रो भिजन भएको मान्छे, त्यही भएर उहाँलाई अहिले प्रधानमन्त्री तपाईँ चलाउनु भनेर चाहिँ उहाँलाई चाहिँ उ गरेको छ कि अहिले एउटै पार्टीमा मिलेर आएको छ उनीहरू दुईजना। त्यो भइसकेपछि अहिले त्यसरी सहमति भएको छ। जे होस् अब राम्रै खालको मान्छे हो, बालेनलाई पनि अब सहमत गर्ने मान्छेहरू धेरै छन्, त्यस्तो भएको कारणले अब राम्रै गर्ला।
तर यहाँ मात्रै होइन रहेछ, जहाँसुकै अहिले त्यहीमै रहेछ काठमाडौँ त्यहाँमा।
हजुर त्यही हो, तपाईँको यहाँ अझ पाहाडमा भन्दा तराईमा।